व्यक्तिअनुसार सोच्ने तरिका चाहिँ फरक फरक हुन्छ र त्यो सोच्ने तरिकामै भर पर्छ कि त्यो व्यक्ति चाहिँ कस्तो मानिस बन्छ भनेर। हेलो, गुड मर्निङ एन्ड नमस्ते। यहाँहरूलाई मेरो भिडियोमा धेरै धेरै स्वागत छ। आज पनि हामी सधैँ चाहिँ बिहान चाहिँ अलिकति केही राम्रो कुराहरू, केही मोटिभेसनल कुराहरूबाट चाहिँ सुरु गरौँ अनि त्यसपछि मेरो पढाइको बारेमा पनि कुरा गरौँ। आज चाहिँ हामी माइन्डसेटको बारेमा कुरा गरौँ। मलाई चाहिँ के लाग्छ भने चाहिँ माइन्डसेट भनेको चाहिँ अब कुनै पनि व्यक्तिले चाहिँ कुनै पनि कुरालाई लिएर चाहिँ उसको धारणा के छ त, अनि जस त्यो कुराको बारेमा उसले कसरी सोच्छ त, जस अब त्यही सोच्ने तरिकाले नै अब जस कुनै पनि जस व्यक्ति चाहिँ अब कस्तो मानिस बन्छ त भन्ने कुरा चाहिँ के भन्छ निर्णय गर्छ जस्तो लाग्छ। किनकि अब सबैको मान्छेको सोच एउटै हुँदैन नि त, मान्छेमा फरक फरक सोच हुन्छ क्या अरे। अब सबैको एउटै सोच हुने भए त अब झन् अब यो संसारमा के भन्छ अरे कतिवटा देश पो छ भने झन् त्यतिवटा देशै हुँदैन थियो होला कि। अनि अब कहिले विभिन्न लडाइँ झैझगडाहरू भइरहेको छ, तिनीहरू पनि हुँदैन थियो होला। अनि थरी थरीका भगवान्हरू हुन्छ नि त, सायद तिनीहरू पनि हुँदैन थियो होला। यदि सबैले एउटै सोच्ने भए त सायद एउटै संसार हुन्थ्यो होला, अनि एउटै भगवान् हुन्थ्यो होला। अनि के भन्छ अरे शान्त अनि के भन्छ अरे सुन्दर संसार हुन्थ्यो होला रे। फेरि अब व्यक्तिको सोच फरक भएर अब फरक सोच भएपछि अब के भन्छ अरे गर्ने तरिका पनि फरक हुन्छ अनि बस्ने तरिका पनि फरक हुन्छ। त्यही भएर यो माइन्डसेटले चाहिँ अब जे होस् अब हामीलाई चाहिँ अब के भन्छ अरे बिगार्ने कि के भन्ने सापार्ने पनि अब माइन्डसेटमै भर पर्छ जस्तो लाग्छ कि। जस्तो कि अब हामीलाई चाहिँ अब कसैले भन्यो कि तिमीले चाहिँ अब यो काम गर्न सक्दैन है भन्यो भने चाहिँ अब त्यही एउटा कुरालाई पनि अब हामीले कसरी लिन्छ भन्ने हो नि त। अब उसले त बस भन्यो मात्रै, अब त्यसमा रियाक्ट गर्ने त हामीले हो नि त नि। ल मान कि अब हामीले अब उसले भनेको कुरालाई चाहिँ सत्य मानेर चाहिँ कुरा मैले सक्दैन होला सायद, यदि मैले गरेँ भने चाहिँ मेरो टाइम मात्र वेस्ट हुन्छ। यदि यो टाइपले सोच्यो भने त अब हामीले गर्न सक्दैन नि त, उसले बोलेको सत्य हुन्छ। यदि त्यसको अपोजिटमा चाहिँ तर अहिले नसके पनि म पछि चाहिँ सक्छु, यसको लागि के चाहिन्छ म त्यो सिकेर पछि के भन्छ अरे गर्न सक्ने गरी हुन्छु र गर्न सक्छु भनेर त्यो राख्यो भने चाहिँ नि हामीले गर्न सकिन्छ नि त। अब अरूले के भन्यो भन्दा पनि अब हामीले चाहिँ कसरी लिन्छ त त्यो कुरालाई, त्यो कुरामा चाहिँ भर पर्छ। अब भन्नेले त अब उसको आफ्नै सोच हिसाबले भने हुन्छ क्या, अब त्यसलाई अब हामीले चाहिँ हाम्रो सोचको हिसाबले लिनु पऱ्यो। त्यही भएर हाम्रो भविष्य कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब हाम्रो सोचमा भर पर्छ। त्यही भएर सोच चाहिँ अलिकति राम्रो सोच राख्नुपर्छ। कुनै पनि कुरा चाहिँ अब अरूले भनेको भन्दा पनि हामीले आफूले सोचाइ चाहिँ सही भन्यो भने चाहिँ अब उसले गलत सोचले भने पनि अब त्यसलाई चाहिँ हामीले चाहिँ सही बनाउन सकिने भएर चाहिँ सोच चाहिँ अलिकति के भन्छ अरे पोजिटिभ राख्नु पऱ्यो। अनि अलिकति के भन्छ अरे केही गर्न सक्छु भन्ने सोच राख्नु पऱ्यो। म केही गर्न सक्दिनँ, अब ममा त्यस्तो सामर्थ्य नै छैन भन्ने सोच चाहिँ राख्नु भएन। अब त्यसपछि हामी पढाइको बारेमा कुरा गरौँ। पढाइको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ कति हिजो चाहिँ हामीलाई चाहिँ के पढाएको थियो भन्दाखेरि चाहिँ सुरुमा चाहिँ हाम्रो म्याथको क्लास थियो क्यारे, त्यो चाहिँ ठिक ठिकै भएको थियो, त्यस्तो विधि राम्रो चाहिँ मलाई लाग्दैन रहेछ फेरि। अनि त्यसपछि हामीले चाहिँ के भन्छ भने बिजनेस एडमिनिस्ट्रेसन भन्ने क्लास थियो क्यारे, त्यसमा चाहिँ हामीले चाहिँ के भन्छ अरे ह्युमन रिसोर्स म्यानेजमेन्टको बारेमा चाहिँ के भन्छ अरे ह्युमन रिसोर्सेस म्यानेजमेन्टको बारेमा चाहिँ पढाएको थियो क्यारे। अब त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि कम्पनी वा सङ्घ संस्थाहरूले चाहिँ के भन्छ अरे मान्छेहरूलाई चाहिँ काम मात्र लगाएर चाहिँ लगाउनु होइन, त्यसो अब उनीहरूको क्षमता अनि के भन्छ अरे उनीहरूको सिपहरूलाई चाहिँ कसरी विकास गर्न सकिन्छ र अनि कम्पनीको लक्ष्य चाहिँ कसरी प्राप्त गर्न सकिन्छ त, त्यो कुराहरू चाहिँ अध्ययन गर्ने विश्लेषण गर्ने काम चाहिँ के भन्छ अरे ह्युमन रिसोर्स म्यानेजमेन्ट हो। यस्तो चाहिँ अब त्यो अब के भन्छ अरे, कर्मचारीहरूलाई चाहिँ कसरी चाहिँ अब मोटिभेट गराएर चाहिँ काम गराउन सकिन्छ त अब भन्ने कुराहरूको बारेमा चाहिँ ध्यान राख्नुपर्ने हुन्छ क्या अरे। अब व्यक्तिअनुसार के भन्छ अरे, मोटिभेसन हुने तरिका पनि फरक फरक हुने भएर चाहिँ त्यस उनीहरूको चाहिँ अब प्रायोरिटी बुझेर कसरी चाहिँ अब उनीहरूको क्षमतालाई चाहिँ बढाउन सकिन्छ र कसरी चाहिँ उनीहरूलाई चाहिँ के भन्छ अरे, प्रेरित गराएर चाहिँ अब काम गराउन सकिन्छ त, त्यस्तो कुराहरूमा चाहिँ कुराको बारेमा चाहिँ जान्ने अनि बुझ्ने भनौँ न। जस्तो कि अब कसैलाई अब के भन्छ अरे, पैसा धेरै भएपछि प्रेरित हुनसक्छ। अब कसैलाई चाहिँ अब के भन्छ अरे, पदहरू बढ्ने तिनीहरू चाहिँ प्रेरित गर्न सक्छ। अनि कसैलाई चाहिँ अब त्यो अब उसले गरेको कामले चाहिँ यदि समाजमा केही योगदान दिन सकेको अवस्थामा चाहिँ त्यो कामले चाहिँ उसलाई प्रेरणा मिल्न सक्छ। अब प्रेरित गराउने चिज पनि अब व्यक्तिमा फरक फरक हुने भएर चाहिँ त्यस उनीहरूको बारेमा बुझेर चाहिँ कम्पनीले चाहिँ त्यही हिसाबले चाहिँ अब आफ्नो कर्मचारीहरूलाई प्रेरित गर्न खोज्नुपर्छ भन्ने सोच छ क्या अरे। आज चाहिँ हाम्रो फर्स्टमा चाहिँ के भन्छ अरे, इन्फर्मेसन लिट्रेसी भन्नेको क्लास छ। त्यसपछि सेकेन्डमा चाहिँ बेसिक सेमिनार भन्ने क्लास छ। त्यसपछि इङ्ग्लिस क्लास, अनि त्यसपछि जापानिज क्लास, अनि त्यसपछि चाहिँ के भन्छ अरे, मोरल अफ बिजनेस म्यानेजमेन्टको बारेमा छ क्या अरे। आज चाहिँ बिहानदेखि कति रातिसम्मै छ लगातार क्लास छ, बिचमा ब्रेक पनि छैन अरे। फेरि ब्रेक त हुन्छ क्या अरे, जो सब क्लास नभएको चाहिँ छैन। कति सेकेन्ड पिरियड पछि 40 मिनट जति ब्रेक हुन्छ क्या अरे। त्यसपछि फेरि आजको पढाइ 6:30सम्म होला खै, कति 8:50देखि 6:30सम्म चाहिँ हाम्रो क्लास छ। यहाँ चाहिँ हल्का आज चाहिँ घाम लागेको छैन क्या अरे। हिजो अलिकति गर्मी होला जस्तो फिल भएको थियो, आज चाहिँ हल्का शीतल भएको छ फेरि। मौसम त हो क्या अरे, बदलिहाल्छ अरे फेरि। तर अब त गर्मी सिजन त सुरु भएकै हो क्या अरे। अब कहिले कहिले यस्तो पनि हुनुपर्छ, कहिले कहिले पानी नै पर्छ होला क्या अरे। खै आजभोलि चाहिँ पर्दैन कि भन्ने छ। हल्का हावा पनि चलिरहेको छ झन् आज। अब चाहिँ हामी स्कुलतिर पनि पुग्न लागेको। अझै हाम्रो बाजेको गार्डन रहेको फेरि राम्रो छ, सानो गार्डन। अरू कुरा चाहिँ यस्तै हो। खै अब हिजो पढेको पनि सबै बिर्सी भ्याइसक्यो अरे। अब यादै नआएपछि कसको के लाग्छ र फेरि। त्यो पनि अब कोसिस गर्दा पनि दिमागमा नघुसेपछि हम क्या करे। हामी चाहिँ अब कलेजतिर आइपुगेको अवस्था। यो हाम्रो कलेज चाहिँ फेरि पुरै हरियालीले भरेको छ है। फेरि आजभोलि चाहिँ पुरै हरियो वन नेपालको धन भने जस्तो यहाँ पुरै हरियाली जङ्गलमा फ्रेस हावा खाँदै पढिन्छ। तर के गर्नु, खोपडीमा नै घुसे त हम क्या करे। यो चाहिँ यसो डेटिङ बस्ने ठाउँ रहेछ फेरि। आफ्नो त छैन क्यारे बस्नलाई, तै पनि ठाउँ चाहिँ छ। ठाउँ छ। थोरै थोरै चाहिँ खै उता चाहिँ के हो त्यो थाहा छैन क्यारे, तर जङ्गल चाहिँ राम्रो छ है फेरि। जङ्गलको बारेमा त कुरा नगरौँ क्यारे, जङ्गलकै बिचमा कलेज हो अरे फेरि। आजभोलि चाहिँ के भन्छ अरे, वसन्त ऋतुको बेला चाहिँ हरियाली हुन्छ भन्छ, त्यस्तै छ क्यारे। पहिला त सुरुमा आउने बेला त के अरे साकुरा फुलेको थियो क्यारे, आजभोलि चाहिँ चट्ट हरियाली भएको छ क्यारे, रमाइलो फ्रेस हावा खाएर के। उतापट्टि पनि छ झन्, उतापट्टि अलिक झन् राम्रो जङ्गल छ क्यारे। उतातिर चाहिँ कुनै दिन देखाउँला।
आजको लागि चाहिँ यतैतिर अलिअलि हेरौँ होला क्या अरे। हल्का उतातिर घुम्न गइदिउँ न त रे फेरि, अझै टाइम छ हाम्रो। त्यो बार्सा रहेछ क्या फेरि। यतातिर छ। हरियालीहरू चाहिँ ध्वस्तै छ अरे फेरि। जङ्गल त फेरि ध्वस्तै छ नि। के उता जाने ठाउँै देखेन त्यहाँ चाहिँ, उता चाहिँ नजाउँ होला। यतैबाट हिँडिदिउँ। यहाँ चाहिँ साइकल पार्किङ गर्ने ठाउँ आफ्नो त छैन क्या अरे, नभए पार्किङ गर्नु हुन्थ्यो। गाडी पनि रहेछ, मेरो पो होइन रहेछ त्यो। पुरै हरियाली जङ्गल। यो चाहिँ भवन, यसमा चाहिँ तेरो दाइ पढ्छ अरे कि फेरि। कपाल नै छैन क्या, त्यही पनि चलाउन मन लाग्छ, हात त त्यही पुग्छ क्या अरे। हाम्रो कलेजको टपबाट चाहिँ यस्तो देखिन्छ, पुरै जङ्गलै जङ्गल देखिँदैछ हेर्दाखेरि त अनि। त्यो के रहेछ। आजको हाम्रो क्लास चाहिँ भ्यायो खै। मौसम चाहिँ के भन्दा पानी पर्ला जस्तो भएको छ क्यारे, सानो सानो परिरहेछ। खै आज र भोलि पर्सितिर चाहिँ पानी पर्छ भन्ने हल्ला छ। खै अब हावाहुरी चल्ने सम्भावना छ अरे क्यारे भन्ने चाहिँ न्युजहरू आइरहेको छ क्यारे। सायद अब हुन त अब भोलि त कलेज त छैन क्यारे, तैपनि अब त्यस्तो आउँछ अरे, पानी पर्छ अरे भनिरहेको छ। खै खै रातिदेखि नै अब पर्छ होला सायद। त्यही भएर मौसम चाहिँ हल्का खराब भएको अवस्था हो। आज चाहिँ हाम्रो के भन्छ अरे, सुरुमा चाहिँ हाम्रो चाहिँ इन्फर्मेसन लिट्रेसी भन्ने क्लास थियो क्यारे। त्यसमा चाहिँ हाम्रो चाहिँ के भन्छ अरे, पावर पोइन्टबाट चाहिँ अब स्लाइडहरू चाहिँ बनाउन सिकेको थियो क्यारे। कति अर्को हप्ता चाहिँ हाम्रो के भन्छ अरे प्रेजेन्टेसन छ क्यारे। त्यो स्लाइड बनाएर चाहिँ के भन्छ अरे आफ्नो देशको बारेमा चाहिँ प्रेजेन्ट दिनुपर्ने छ, प्रेजेन्टेसन। त्यसको लागि चाहिँ तयारी भएको थियो। हिजो कति अस्तिसम्म चाहिँ वार्डको बारेमा वार्ड थियो क्यारे। आजभोलि चाहिँ अब चाहिँ के भन्छ अरे पावर पोइन्ट सुरु भएको छ। त्यसपछि कति अर्को हप्ता प्रेजेन्टेसन छ, त्यसपछि सायद भ्याउँछ होला फेरि। अनि त्यसपछि हाम्रो के भन्छ अरे, बेसिक सेमिनार भन्ने थियो क्या अरे। त्यो सेमिनारमा पनि हामीले के भन्छ अरे प्रेजेन्टेसनकै तयारी भइरहेछ। त्यसमा चाहिँ अब के भन्छ हामीले चाहिँ फिलिपिन्स, फिलिपिन होइन, फिलिपिनको के भन्छ अरे कल्चरको बारेमा चाहिँ भन्नुपर्ने छ क्यारे। त्यसमा चाहिँ ग्रुप भएर चाहिँ के भन्छ अरे ग्रुप भएर अब त्यसमा चाहिँ स्लाइडहरू बनाएर चाहिँ त्यसमा पनि प्रेजेन्टेसन छ। अनि त्यसपछि फेरि हाम्रो के भन्छ अरे इङ्ग्लिस क्लास थियो। इङ्ग्लिस क्लासको चाहिँ अस्ति नै त्यो के भन्छ अरे कन्भर्सेसन प्र्याक्टिस गरेर त्यो भ्यायो। आजभोलि चाहिँ त्यस्तो उ भएको छैन। अनि त्यसपछि हाम्रो जापानिज क्लास थियो। त्यसमा चाहिँ हामीले चाहिँ के गर्दा भन्दाखेरिमा अब नेपालको के भन्छ अरे कल्चर र अब यहाँ जापानिजको कल्चर चाहिँ के के समानता छ, के के भिन्नता छ, तिनीहरूको बारेमा चाहिँ डिस्कस गरिरहेको थियो के अरे। अनि त्यसपछि हाम्रो लास्टमा चाहिँ के थियो भन्दाखेरि चाहिँ basic moral of business management होइन, बेसिक मोरल अफ म्यानेजमेन्टको बारेमा थियो के अरे। त्यसमा चाहिँ हामीले चाहिँ के पढ्यो त भन्दाखेरिमा चाहिँ के भन्छ, एसएनएसको बारेमा चाहिँ पढाएको थियो क्या, त्यसको मानाको बारेमा। अब के भन्छ अरे, कुनै पनि चिज चाहिँ अब यतिकै चाहिँ भिडियोहरू बनाएर चाहिँ अनलाइनहरूमा हाल्नु हुँदैन, त्यस्तोहरूको बारेमा पढाएको थियो। बिचतिर सुतेको पनि थियो, त्यही भएर सबै चाहिँ आउँदैन रे। आजको हाम्रो पढाइहरू चाहिँ यति नै हो। अब पानी पर्ला जस्तो भएको छ अरे है। अब चट्ट रुमसुम जानु छ। अब बाहिर लुगा छ जस्तो लाग्यो, त्यसले भित्र हाल्नु छ। पानी पर्नुभन्दा पहिल्यै पुग्नुपर्छ हामी। ओके, आजलाई यति नै। अब बाँकी त कति भोलि छैन क्या अरे, अब पर्सि पर्सि मात्र हो। बाई।